Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। वेस्टीज विजयपथमा तपाईहरु बीचबाट आएको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। शानदार आफूले आफूलाई स्वास्थ्य अनि समृद्ध कसरी बनाउने यसको विषयमा तपाईहरुको जिज्ञासा निरन्तर आइरहेको छ। तपाईहरुको प्रश्न उत्तर, तपाईको प्रश्न आइरहेको छ, त्यसको उत्तर लिएर उपस्थित भएको छु। सदीक्षा पूर्जाज्यूको पहिलो प्रश्न लिँदैछु। नमस्कार सर, हजुरले सबैको क्वेसन्सको एन्सर दिनुहुन्छ, मेरो पनि एउटा क्वेसन छ, हजुरले प्लिज जसरी पनि दिनुहोला है। सर, रक्सी छोड्न कुन कुन सप्लिमेन्ट्स दिँदा ठिक होला सर, अनि कति महिना लिँदा ठिक हुन्छ होला भनिदिनुहोस् न भनेर भन्नुभएको छ। सदीक्षा पूर्जाज्यू, पहिला त यो रक्सी छोड्ने भनेको एक मानसिक कुरा हो, मनको कुरो हो। किनकि कैयौँ यस्ता औषधिहरू दिइन्छ, तर त्यसको काम भनेको शरीरमा यदि कुनै सप्लिमेन्टको कमी छ अथवा शरीरमा केही पोषणको कमीको कारणले, तपाईलाई थाहा छ नि कि यदि शरीरमा केही चिजको कमी भयो भने त्यसको तलतल लाग्छ हैन। त त्यो तलतल लाग्ने समस्या यदि केही शरीरमा न्युट्रिसनल ग्यापको कारणले रहेछ भने तपाईले त्यो न्युट्रिसन यदि शरीरलाई दिनुभयो भने त्यसको तलतल हट्छ, अनि त्यसपछि अनि फेरि शरीरमा त्यो जुन न्युट्रिसनल ग्याप थियो त्यो पुरा हुन्छ र तपाईको त्यो लतबाट छुट्न सक्छ। तर ध्यान राख्नुहोला, फेरि पनि यसमा तपाईको म्याक्सिमम हात भनेको मनको हुन्छ, बुझ्नुभयो नि? मनको हारे हार मनको जिते जित भने जस्तै हो। त तपाईले चाहे केही पनि दिनुहुन्छ त्यसमा मनको ज्यादातर भूमिका हुन्छ। तैपनि यदि अर्को कुरो म तपाईलाई के भन्न चाहन्छु भने, एक नम्बरमा त यदि केही न्युट्रिसनल ग्यापको कारणले यदि यो पिउनी बानी बसेको रहेछ भने तपाईले सप्लिमेन्ट्स दिनुभयो भने पनि त्यो ठिक हुन सक्छ। अनि अर्को कुरो, यो अर्थमा पनि तपाईले सप्लिमेन्ट दिन सक्नुहुन्छ। सामान्यतया किनकि धेरै रक्सी पिउने साथीहरू, धेरै मादक पदार्थ सेवन गर्ने साथीहरूको बिस्तारै बिस्तारै लिभरमा प्रब्लम हुन्छ, किडनीमा प्रब्लम हुँदै जान्छ हैन। त यो कारणले फेरि अचानक म्याक्सिमम धेरै खर्च पनि हुने अनि व्यक्तिको मृत्यु पनि हुने। मेरै अगाडि मेरै गाउँको आसपासमा कैयौँ 4-5 जना जवान व्यक्तिहरूको मृत्यु भएको मैले देखिसकेको छु। सो त यस्तो हुनसक्छ, त्यो जुन रक्सीको कारणले जुन लिभरमा जुन प्रब्लम्स हुन्छ, लिभरलाई जुन क्षति पुर्याएको हुन्छ, त्यो क्षतिबाट बच्नको लागि पनि तपाईले सप्लिमेन्ट्सलाई प्रयोग गर्नु। यदि पिउनलाई छोडे त राम्रो, छोडेनन् भने पनि त्यसको जुन दुष्प्रभाव छ भविष्यमा, त्यसको कारणले जुन ठुलो खर्च अनि जुन पीडा हुनेवाला छ त्योबाट बच्नको लागि पनि तपाईले सप्लिमेन्टको सहारा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईले सर्वप्रथम नोनी दिनु, ठिक छ। अनि अर्को तपाईले दिन सक्नुहुन्छ स्पिरुलिना। नोनी र स्पिरुलिना यसले शरीरमा कुनै पनि पोषणको जो कमी छ त्यो कमीलाई यसले दूर गरिदिन्छ, त्यो कमीलाई हटाइदिन्छ। त नोनी र स्पिरुलिना तपाईले दिन सक्नुहुन्छ भने साथमा तपाईको ज्ञानोदर्मा, तपाईले ज्ञानोदर्मा पनि दिन सक्नुहुनेछ। ज्ञानोदर्माले लिभरलाई हमेसा सफा राख्नको लागि, क्लियर राख्नको लागि मद्दत गर्नेछ। यदि चाहनुभयो भने तपाईले एलोभेरा पनि दिन सक्नुहुनेछ। त यो 3-4 प्रोडक्ट्स तपाईले दिएर हेर्नु। त यसको मैले पहिल्यै भनिसकेँ, दुईटा यसको इफेक्ट हुन्छ, दुईटा यसको प्रभाव हुन्छ। नम्बर 1 त केही न्युट्रिसनल ग्यापको कारणले त्यो लगातार शरीरमा त्यो तलतल लागिरहने यस्तो समस्या भएको छ भने तपाईलाई यसले ठिक गर्न सक्छ भने, अर्को यदि तपाईको पिउने बानी छुटेन भने पनि त्यसको साइड इफेक्टको कारणले जुन भविष्यमा नोक्सान हुनेवाला छ, जुन पीडा हुनेवाला छ, त्यो पीडालाई यसले दूर गर्न सक्छ। सो तपाईले कुनै पनि स्थितिमा तपाईले सप्लिमेन्ट्सलाई दिन सक्नुहुनेछ। त्यस्तै सगुन ठाकुरजीको क्वेसन छ, बोनस भाउचर कसरी आउँछ सर भन्नुभएको छ। बोनस भाउचर तपाईँको एक त मोबाइल नम्बर जुन तपाईँले रजिस्ट्रेसनको टाइममा जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा आउँछ। अनि अर्को तपाईँले लगइन गरेर पनि हेर्न सक्नुहुनेछ हैन। हेल्दी लिभिङ नेपाल एपलाई डाउनलोड गर्नु, प्ले स्टोरमा गएर त्यसलाई लगइन गर्नु। लगइन गर्नको लागि तपाईँको जब रजिस्ट्रेसन गर्नुभएको थियो, जब जोइन गर्नुभएको थियो, तपाईँको आइडी अनि पासवर्ड आएको होला हैन। त त्यो आइडी अनि पासवर्ड्स हालेर तपाईँले लगइन गर्नुभयो भने त्यसमा गएर पनि तपाईँले भाउचरको अप्सन हुन्छ। भाउचर दुई प्रकारको भाउचर हुन्छ, एउटा प्रोडक्ट भाउचर, एउटा बोनस भाउचर। त यो दुईटै प्रकारको भाउचर तपाईँले भाउचरवाला अप्सन हैन, एपमा गएर माथि टपमा लेफ्ट साइडमा 3 लाइन हुन्छ, त्यो लाइनमा क्लिक गर्नु भने अप्सन खुल्छ, त्यसमा भाउचरको अप्सन छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ प्रोडक्ट भाउचर। यदि तपाईँको फास्ट एडको भाउचर आएको छ भने प्रोडक्ट भाउचरमा हुन्छ भने बाँकी अन्य जुन कमिसनको रूपमा जुन भाउचर आएको हुन्छ 800 भन्दा कम हो, त्यो चाहिँ तपाईँको भाउचरको रूपमा तपाईँको देख्न सक्नुहुन्छ बोनस भाउचरवाला खानामा हैन। त बसन्ती रुम्बाज्यूले वा भन्नुभएको छ।
धेरै धेरै बधाई छ नानु भन्नुभएको छ। उर्मिलाजीको सायद सिल्भर सेलिब्रेसनको भिडियोलाई हेरेर उहाँले भनिरहनु भएको छ। रिपु बानियाजीको क्वेसन छ, सर हजुरले कसरी काम गरेर युनिभर्सल क्राउन डाइरेक्टर हुनुभयो, प्लिज प्लिज डिस्क्राइब इन डिपली भन्नुभएको छ। रिपु बानियाज्यू, हर व्यक्तिलाई लाग्ने यो जिज्ञासा हो, प्रश्न हो कि फलानुले चाहिँ कसरी गर्यो होला, हैन? किनकि हामीबाट त भइरहेको छैन, तर तपाईँबाट कहिले भइरहेको छैन? तपाईँको सायद 1 साल भएको छ, 6 महिना भएको छ, कसैलाई 2 साल भएको होला। त यो भनेको लर्निङ टाइम हो, लर्निङ फेज हो। त यो लर्निङ फेजमा तपाईँले कति लर्न गर्नुभएको छ, कति सिक्नु भएको छ, बुझ्नुभयो? यो ध्यान राख्नु होला। पहिला त सिक्ने टाइममा तपाईँले त्यसलाई अलि राम्रोसँग ध्यानपूर्वक सिक्नु। अहिले कमाउन फोकस भन्दा पनि, टिम ठुलो बढोस् भन्दा पनि तपाईँले सिक्नलाई फोकस गर्नु, किनकि यदि तपाईँले सही तरिकाले सिक्नुभयो भने बल्ल अरूलाई तपाईँले सिकाउन सक्नुहुन्छ। यदि अरूलाई तपाईँले हाम्रो प्रोजेक्टको बारेमा सही तरिकाले सिकाउनु भयो भने त अवश्य उसले तपाईँलाई स्वीकार गर्छ। किनकि जब जब हामीले सही तरिकाले सिकाएका हुँदैनौँ, सही तरिकाले हाम्रो एक्सपोजर हुँदैन, सही तरिकाले हामीले आफ्नो प्रोजेक्टको बारेमा बताएका हुँदैनौँ, तब व्यक्तिले यसलाई विश्वास गरेको हुँदैन। सो मैले पनि त्यस्तो कुनै नयाँ गरेको छैन। बस एक चिज जरुर हो कि कमसेकम यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ 15-20 साल पुरानो यदि खेलाडी हुनुहुन्छ डाइरेक्ट सेलिङमा त केही छैन, तपाईँले 4-5 महिनामा पनि एक हिस्ट्री क्रिएट गर्न सक्नुहुनेछ हेल्दी लिभिङको प्लेटफर्ममा, किनकि यति इजी छ। यदि अन्य डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँले काम गर्नुभएको थियो भने यो डाइरेक्ट सेलिङ कम्पनीमा हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँलाई काम गर्न इजी हुन्छ, त तपाईँले एकदम कम समयमा पनि ठुलो एचिभमेन्ट लिन सक्नुहुनेछ, होइन? तर यदि तपाईँ नयाँ हुनुहुन्छ भने ध्यान राख्नुहोला, लगातार कन्टिन्यू कन्सिस्टेन्सीको साथमा 7 काम कन्टिन्यू गर्नु। मैले पनि यही गरे हो। 5% वाला अहिले नयाँ आउने व्यक्तिले पनि यो काम गर्नुपर्छ कन्टिन्यू, अनि पुरानो मान्छेले पनि यो काम कन्टिन्यू, जसले पनि यो कामलाई, यो 7 कामलाई कन्टिन्यू गर्छ, use the product, share the product, make the list, invitation, meeting, team work अनि फलोअप। त यो जुन 7 काम छ, यो 7 कामलाई जसले पनि कन्सिस्टेन्टली कन्टिन्यू अनवरत रूपमा गरिरहेको छ त्यो व्यक्तिले कुनै पनि लेभल हासिल गर्न सक्छ। तर बिचमा यस्तो कुनै म अलिकति स्मार्ट छु, मैले त्यत्तिकै तुक्का लगाएर गर्छु, यदि कोही कुनै पनि स्मार्ट भएको कारणले यदि तुक्का लगाएर गरेको छ भने त्यो धेरै बेर टिक्दैन। तर कोही स्मार्ट छ, कोही स्किल्ड छ, कसैमा एक्स्ट्रा नलेज छ, त्यसको साथमा यदि कन्टिन्यू कन्सिस्टेन्टली यो 7 काम, use the product, share the product, make the list, invitation, meeting, team work अनि फलोअप पुनः, यो 7 कामलाई यदि कन्टिन्यू गरेको छ भने ऊ सफल भएको हुन्छ। जो स्मार्ट हुनुहुन्छ, जो स्किल्ड हुनुहुन्छ, जसमा अतिरिक्त नलेज छ, जसमा जोस छ, जागर छ, त उसले ज्यादा छिट्टो र धेरै एचिभ गर्न सक्छ भने। तर जति स्किल भए पनि यो 7 काम चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। Use the product, share the product, make the list, invitation, meeting, team work and follow. पहिले सामानलाई प्रयोग गर्ने, सामानको बारेमा अरूलाई बताउने, आफ्नो चिनिजानेको पुरा लिस्ट बनाउने, उनीहरूलाई इन्भाइट गर्ने, उनीहरूसँग बसेर मिटिङ गर्ने, त्यसपछि टिम मिलेर काम गर्ने, टिमवर्कको भावनाको साथमा काम गर्ने, त्यसपछि फलोअप गर्ने, आफ्ना नयाँ पुराना साथीहरूको बिचमा सम्पर्क रहने, कन्ट्याक्टमा रहने, फलोअपमा रहने, हैन? त यो 7 काम तपाईँले गर्नुभयो भने रेगुलर कमसेकम 3 देखि 5 साल यदि तपाईँले रेगुलर गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। मैले गरेँ, म भएँ, अरू कसैले गर्यो भने ऊ पनि हुनसक्छ, बुझ्नुभयो नि? यसमा कुनै पनि प्रकारको पार्सियलिटी छैन। डाइरेक्ट सेलिङ एक यस्तो बिजनेस हो, यदि कोही धनाढ्य व्यक्तिले सोध्छ कि होइन म त पैसा लगाएर पनि बन्छु, न, सम्भवै छैन। यदि कसैले पैसा लगाएर एकपटक लेभल त लिन सक्छ, तर अर्को पटकदेखि ऊ त्यो जस्तो नेगेटिभ व्यक्ति कोही पनि हुन सक्दैन। किन? किनकि पैसाको दममा यहाँ चल्दैन, बुझ्नुभयो नि? तपाईँमा त्यो जुनुन चाहियो, त्यो जोस चाहियो, होइन? त्यो ड्रिम चाहियो, अगाडि बढ्ने तपाईँसँग ख्वाइस हुनु पर्यो, अगाडि बढ्ने त्यो ह्याबिट्स तपाईँमा हुनु पर्यो। त बस तपाईँ यो सिस्टममा, यो प्लेटफर्ममा तपाईँ सफल हुन सक्नुहुनेछ। त यसको अलावा कुनै पनि सिक्रेट छैन, होइन? देख्नु होला तपाईँले, जसले पनि मानव प्रोडक्ट्स 50% युज गरेको छ, पहिलो पोइन्ट हो 7 कामको पहिलो पोइन्ट, युज the products. यदि उसले 50% गरेको छ त उसको सफलता पनि 50% नै हुन्छ। 25% त 25%, 70 त 70, 100 त 100% सफलता। यसमा कुनै सर्टकट नै छैन। किन? तपाईँले जति धेरै प्रोडक्ट्स युज गर्नुहुन्छ त्यति नै तपाईँले धेरै प्रोडक्ट्सको बारेमा अरूलाई बताउन सक्नुहुन्छ, अरूलाई भन्न सक्नुहुन्छ। त काम नै यही हो यसको, होइन? सो त कुनै पनि काम, अब त्यस्तै सेयर the product, प्रोडक्ट्सको बारेमा अरूलाई भन्ने यो प्रक्रिया छ, होइन? त तपाईँले के तपाईँसँग भएको एक्स्ट्रा जुन टाइम छ, जुन फाल्तु टाइम छ, त्यो फाल्तु टाइमलाई तपाईँले के 100% युज गर्नुभएको छ?
100% लगाउनु भएको छ, यदि तपाईँले 50% लगाउनु भएको छ त 50% रिजल्ट आउँछ, 25% लगाउनु छ 25%, 100% लगाउनु भएको छ भने 100% तपाईँको रिजल्ट आउँछ। सो यसमा कुनै पनि प्रकारको भेदभाव छैन, कुनै पनि प्रकारको पार्सियलिटी छैन। त यदि मलाई जान्न चाहनुहुन्छ भने तपाईँले कसरी गर्नुभयो, डेफिनेटली म 1 साल 2 सालमा अचानक त्यस्तो भएको होइन, लगभग 6 साल करिब मैले रेगुलर काम गरेको छु होइन, त्यो कारणले आज भएको छु। यदि तपाईँ पनि कन्टिन्यू यो 7 कामको साथमा यदि 5 साल टिक्नुभयो भने तपाईँ पनि यो सिस्टममा सफल हुन सक्नुहुन्छ। यसमा कुनै पनि सर्टकट अनि कुनै पनि तुक्का चल्दैन। त सायद रेपु बानियाज्यूले बुझ्नुभयो होला। यदि अझै पनि केही कन्फ्युजन छ भने तपाईँले फेरि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जाँदा तपाईँसँग रिक्वेस्ट, वेस्टीज विजयपथमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, तलतिर रेड बटन छ त्यसमा दबाइदिनु होला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नुभयो, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.